श्रृङ्खलाबद्ध रूपमा हामी परमेश्वरको वचनलाई हेरिरहेका छौँ, सुनिरहेका छौँ। हामी गएको हप्ता 8 अध्यायको 1 देखि लिएर 10 पदसम्म हेरेका थियौँ। मर्कूसको पुस्तक 8 अध्यायको 1 देखि लिएर 10 पद, आज 11 देखि लिएर 26 पदसम्म हेर्न गइरहेका छौँ। श्रृङ्खलाबद्ध रूपमा, क्रमिक रूपमा परमेश्वरको वचनलाई हामी सुन्दै हेर्दै आइरहेका छौँ। र आज 11 पददेखि लिएर 26 पदसम्म हेर्नेछौँ। फरिसीहरू उहाँकहाँ आएर उहाँसँग बहस गर्न लागे र उहाँलाई परीक्षा गर्नलाई स्वर्गबाट एउटा चिन्ह मागे। 12 पद, आफ्नो आत्मामा लामो सास लिएर उहाँले भन्नुभयो, यस पुस्ताले किन चिन्ह खोज्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, यस पुस्तालाई कुनै चिन्ह दिने छैन। अनि तिनीहरूलाई छोडी उहाँ फेरि डुङ्गामा चढेर पारिपट्टि जानुभयो। चेलाहरूले साथमा रोटी बोक्न बिर्सेको थिए र डुङ्गामा तिनीहरूसित एउटै मात्र रोटी थियो। येशूले चेलाहरूलाई यसो भनेर चेतावनी दिनुभयो, तिमीहरू फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रह। तर तिमीहरूका साथमा रोटी नभएकोले येशूले यसो भन्नुभएको हो भनी तिनीहरूले आपसमा बहस गर्न लागे। येशूले यो थाहा पाएर तिनीहरूलाई अर्थात् चेलाहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भने किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि के तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई याद छैन? जब मैले 5वटा रोटी ती 5000का बीचमा भाँचेथे, तब कति डालाभरि टुक्रा टाक्रीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई जवाब दिए, 12। अनि जब ती 7वटा रोटी 4000का बीचमा भाँचेको थिए, तब कति डालाभरि टुक्रा टाक्रीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई भने, 7। उहाँले तिनीहरूलाई भन्नुभयो, तब के तिमीहरू अझै बुझ्दैनौ? 22 पद। त्यसपछि उहाँ बेथेसदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एक टक लाएर हेऱ्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनुभयो। आमेन। यो परमेश्वरको वचन। प्रिय, शारीरिक रूपमा अन्धो भएको मान्छे दृष्टि पाउनलाई डाक्टर कहाँ जान्छ भने आत्मिक रूपमा अन्धो भएको मान्छे कहाँ जाने त? शारीरिक रूपमा अन्धो भएको मान्छे दृष्टि पाउनलाई डाक्टर कहाँ जान्छ भने आत्मिक रूपमा अन्धो भएको मान्छे कहाँ जाने त? कसले आत्मिक अन्धोपनलाई दृष्टि दिन सक्छ त? आज हामी यही कुरा हेर्न गइरहेका छौँ। आजको यो वचनखण्डबाट हामी यो कुरालाई स्पष्ट रूपमा हेर्न गइरहेका छौँ। कसले अन्धोपनलाई, आत्मिक अन्धोपनलाई दृष्टि दिन सक्छ त? र यहाँ यो खण्डमा हामी त्यो उत्तर पाउन सक्छौँ, हाम्रो आत्मिक अन्धोपनलाई दृष्टि दिनुहुने येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वर हुनुहुन्छ भनिकन हामीले बुझ्नु पर्दछ। र हाम्रो यो खण्डको मूल विषय यसमा हामी केन्द्रित हुन गइरहेका छौँ कि हाम्रो आत्मिक अन्धोपनलाई दृष्टि दिनुहुने येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनी बुझ्नुहोस्। अब हामी यो खण्डमा हेर्छौँ भने तपाईँले 11 देखि लिएर 26 पदसम्म लेखक मर्कूसले त्यो बेलामा ती मानिसहरूलाई केही स्पष्टता गराउँदै हुनुहुन्थ्यो र वास्तविक यहाँ कोही वास्तवमा अन्धो छ भन्ने कुरालाई देखाइरहेको थियो भन्दै कोही वास्तवमा अन्धो, शारीरिक अन्धो भएको मान्छेले वास्तवमा उसले आत्मिक रूपमा पनि दृष्टि पाएको छ भन्ने कुरालाई देखाउन खोजिरहेको हामी पाउँदछौँ। हामीले 8 अध्यायमा 1 देखि लिएर अगाडितिर हेर्दै गयो भने त्यहाँ येशूले 4000 जना मानिसहरूलाई खुलाउनु भएको छ, हैन? 7वटा रोटी र केही माछाद्वारा 4000 जना मान्छेलाई उहाँले खिलाउनु भएको घटना हामी पाउँदछौँ। त्यसपछि लगत्तै अब येशू फरिसीहरूसँग जम्का भेट भएको पाउँदछौँ। अब फरिसीहरूले येशूलाई प्रश्न गरिरहेको छ र यस्तो प्रश्न चाहिँ उहाँलाई परीक्षा गर्नलाई प्रश्न गरिरहेको छ र फरिसीहरूले येशूसँग चिन्ह मागेको घटना पाउँदछौँ। तर त्यसको प्रत्युत्तरमा येशूले कडा जवाफ दिएको हामी पाउँदछौँ। र लगत्तै त्यसपछि फेरि चेलाहरूसँगको येशूको वार्तालापमा चेलाहरू कन्फ्युज भएको, अन्यल भएको हामी पाउँदछौँ। र अझै येशूले के भन्न खोजिरहेको छ त्यसको तात्पर्य चाहिँ यी चेलाहरूले बुझिरहेको थिएन, किनभने यिनीहरूको बुझाइ, यिनीहरू बुझ्ने शक्ति मन्द भइरहेको यहाँ हामी पाउँदछौँ। र अन्तिमतिर हामी त्यहाँ यो घटना देख्दछौँ कि वास्तवमै अन्धो भएको मान्छेलाई येशूले दृष्टि दिनुभएको छ, येशूले निको पार्नु भएको छ। र यो अन्तिम यो घटनाबाट येशूले यहाँ चेलाहरूलाई वास्तविकतालाई बताउन खोजिरहेको छ कि को चाहिँ वास्तवमा अन्धो होइछ त भन्ने कुरालाई बताउँदैछ। र चेलाहरूलाई येशू वास्तवमा दृष्टि दिनुहुने प्रभु हुनुहुन्छ भन्ने कुरामा चेलाहरूलाई बताउँदै हुनुहुन्छ यो घटनाबाट। र आज हामीले यही हेर्दैछौँ कि यो खण्डबाट पनि हाम्रो आत्मिक अन्धोपनलाई दृष्टि दिनुहुने येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनी बुझ्नुहोस्। र हामी यो खण्डमा पहिलो फरिसीहरूको अन्धोपनलाई हेर्नेछौँ, दोस्रो चेलाहरूको मन्दोपनलाई हेर्नेछौँ र तेस्रो अन्धोको दृष्टिपनलाई हेर्नेछौँ। तीनवटा कुरालाई हेर्नेछौँ। पहिलो फरिसीहरूको अन्धोपनलाई हेर्नेछौँ, दोस्रो चेलाहरूको मन्दोपनलाई हेर्नेछौँ र तेस्रो अन्धोको दृष्टिपनलाई हेर्नेछौँ। 1:11 पददेखि 13सम्म फरिसीहरूको अन्धोपन, 14 पददेखि लिएर 21 पदमा चेलाहरूको मन्दोपन र 22 पददेखि लिएर 26 पदमा यो मान्छेको अन्धो दृष्टिपन हामीलाई हेर्नेछौँ, अन्धोले दृष्टि पाएको हेर्नेछौँ। र पहिलो हेर्नेछौँ, तपाईँले हेर्न सक्नुहुन्छ, पहिलो 11 पद, 12 पद र 13 पदमा फरिसीहरूको अन्धोपनलाई हेर्नेछौँ। 11 पदमा यहाँ हेर्नुहोस् त, फरिसीहरू उहाँ कहाँ आएर उहाँसँग बहस गर्न लागे र उहाँलाई परीक्षा गर्नलाई स्वर्गबाट एउटा चिन्ह मागे। अब येशूको परीक्षा यहाँ गरिरहेको छ। कसले भन्दा फरिसी यी दलहरूले, यी मानिसहरूले, यी फरिसीहरूले येशूलाई परीक्षा गर्नलाई यहाँ चिन्ह मागेको छ। अनि 12 पदमा यहाँ के भएको छ? 12 पदमा आफ्नो आत्मामा लामो सास लिएर येशूले भन्नुभयो, उहाँले भन्नुभयो, अर्थात् येशूले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि चाहिँ यस पुस्ताले किन चिन्ह खोज्छ, यस पुस्ताले किन चिन्ह खोज्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, यस पुस्तालाई कुनै चिन्ह दिने छैन। तपाईँले मत्तीको पुस्तकमा हेर्नुहुन्छ भने 16 अध्यायमा सुरुमै तपाईँले त्यहाँ खोल्नुहुन्छ भने पाउनुहुन्छ, त्यहाँ चाहिँ येशूले यसरी भन्नुभएको हामी पाउँदछौँ। यहाँ यस पुस्ताले चिन्ह खोज्छ, साँच्चै नै म तिमीहरूलाई भन्दैछु यस पुस्तालाई भनेर यहाँ हामीले सामान्य तरिकाले देख्छौँ भने त्यहाँ चाहिँ के बताएको छ भने चाहिँ दुष्ट र व्यभिचारी पुस्ता भनेर उल्लेख गरेको पाउँदछौँ, जहाँ चाहिँ मत्तीले त्यसरी चाहिँ रेकर्ड गरेको छ, त्यसरी चाहिँ उल्लेख गरेको हामी पाउँदछौँ, जहाँ येशूले ती फरिसीहरूलाई, सदुकीहरूलाई त्यसरी भन्नुभएको छ, यो दुष्ट र व्यभिचारी पुस्ता भनेर चाहिँ सम्बोधन गरेको पाउँछ, त्यसरी भनेको छ। अर्थात् यो दुष्ट र व्यभिचारी पुस्ता भन्नुको अर्थ चाहिँ उनीहरूको आत्मिकी अन्धोपनलाई, उनीहरूको आत्मिकी व्यभिचारीपनलाई बताइरहेको हामी पाउँदछौँ कि तिनीहरूले चाहिँ वास्तवमा उनीहरू आत्मिक रूपमा टोटल्ली चाहिँ उनीहरू अन्धो भएको कुरालाई चाहिँ उजागर गरेको पाउँदछ। अनि यहाँ येशूले भन्दै हुनुहुन्छ यस पुस्तालाई कुनै चिन्ह दिने छैन। किन भन्दाखेरि चाहिँ येशूले पटक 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 गर्नुभएको ती चिन्हहरू, ती आश्चर्य कामहरू उनीहरूको आँखाले देखेका थिए, उनीहरूले सबै कुराहरू छर्लङ्गै देखेका र पनि अझै पनि येशूलाई यिनीहरूले प्रश्न गरिरहेको स्वर्गबाट चिन्ह मागेको छ।
हामीले अघिल्लो खण्डबाट यही मर्कूसकै पुस्तकमा हेऱ्यौँ कति उहाँले ती आश्चर्य काम गर्नुभयो, हैन? उहाँले आँधीलाई शान्त पार्नुभयो, उहाँले चाहिँ गुङ्गोलाई बोल्ने तुल्याउनु भयो, उहाँले चाहिँ भूतात्मा लागेकाहरूलाई उहाँले निको पार्नुभयो, उहाँले जन्मेको त्यो लङ्गडालाई उहाँले निको पार्नुभयो, उहाँले चाहिँ पक्षघातीलाई उहाँले निको पार्नुभएको छ, 12 वर्षसम्म रगत बगेको स्त्रीलाई उहाँले निको पार्नुभएको छ। तमाम उहाँले गर्नुभएको चिन्ह आश्चर्य कामहरू चाहिँ स्पष्ट रूपमा येशूले गर्नुभएको उनीहरूले प्रत्यक्ष देखिरहेको थियो। यी तमाम येशूले गर्नुभएका चिन्ह आश्चर्य कामहरू उहाँले गर्दा गर्दा पनि यी फरिसीहरूले येशू नै प्रभु, येशू नै परमेश्वर हुनुहुन्छ भनिकन उनीहरूले विश्वास गरेनन्। उनीहरूको झन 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 कठोरता, उनीहरूको हृदयको कठोरता, उनीहरूको आत्मिक अन्धोपन उनीहरूको लागि अझै प्रष्ट रूपमा उजागर भइ नै रह्यो। अनि पुरानो करारमा हामीले हेर्छौँ भने यी फरिसीहरूले व्यवस्था यिनीहरूको निम्ति एकदम स्पष्ट रूपमा पुरानो करारका ती व्यवस्था यिनीहरूलाई थाहा थियो र आउनुहुने एकजना मसीह आउनुहुनेछ जो सबैजनाको निम्ति चाहिँ छुटकाराको मोल तिर्नुहुने आउनुहुनेछ भन्ने कुरा यिनीहरूलाई बताइएको थियो। र येशू आउनुभयो र पनि यिनीहरूले उहाँ नै प्रभु, उहाँ नै मुक्तिदाता, उहाँ नै मसीह हुनुहुन्छ भन्ने कुरा यी फरिसीहरूले स्वीकारेनन्। र उहाँको ईश्वरत्वलाई प्रकट गर्नलाई, म नै मसीह हुँ भन्ने कुरा ईश्वरत्वलाई प्रकट गर्नलाई, म नै साँच्चै नै परमेश्वर हुँ भन्ने कुरालाई प्रकट गर्नलाई येशू ख्रीष्टले तमाम आश्चर्यको काम गर्नुभयो। तर यी फरिसीहरूले विश्वास गरेनन्। यिनीहरूको कठोरपनलाई हामी देख्दछौँ। उहाँले अचम्म अचम्मको काम गर्नुभयो, उहाँले भूतहरू धपाउनु भयो। तपाईँले मर्कूसकै पुस्तक 3 अध्यायमा हामीले अघि पहिलो नै हेरिसक्यौँ। मर्कूसको पुस्तक 3 अध्यायमा येशूले भूत आत्मा निकाल्नु हुँदा चाहिँ येशूलाई के आरोप लगाएको थियो ती फरिसीहरूले? यसले त भूतहरूको गुरु अर्थात् त्यो बल्जीबुलबाट अथवा भूत आत्माद्वारा चाहिँ यसले भूत निकालिरहेको छ भनेर येशूलाई आरोप लगाइरहेको थिए। यो बडो ईश्वर निन्दा थियो। अनि येशूले भन्छ कसरी चाहिँ भूत आत्माले भूत आत्मालाई कसरी निकाल्न सक्छ? र यहाँ येशूलाई यी फरिसीहरूले चाहिँ वास्तवमा उहाँ ईश्वर हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरमा यो कुरा सम्भव छ भन्ने कुरा उनीहरूले स्वीकारेनन्। विभिन्न प्रकारको लालछना, विभिन्न प्रकारको आरोप र खण्डन गरेको हामी पाउँदछौँ र येशूलाई उनीहरूले इन्कार गरेको, तिरस्कार गरेको हामी पाउँदछौँ। उनीहरूको बीचमा येशूले गर्नुपर्ने प्रशस्त प्रशस्त मात्रामा चाहिँ चिन्हहरू स्पष्ट थियो र पनि उनीहरूले स्वीकार गरेनन्। र यहाँ येशूले यो फरिसीहरूको वास्तविक अन्धोपनलाई उजागर गरिरहेको हामी पाउँदछौँ। र यही घटनाहरूमा नि अघिल्लो हामी उसमा नि हेर्छौँ भने येशूले चाहिँ 5000 जना खुवाउनु भएको छ, येशूले 4000 जना खुवाउनु भएको छ। तमाम कुराहरू उहाँले गरिरहनु हुँदा चाहिँ उहाँको ईश्वरत्वमा यो कुराहरू सम्भव थियो, किनभने उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा, त्यो कुराहरू उहाँले प्रकट गर्नुहुँदा पनि यी फरिसीहरूले येशूलाई विश्वास गरेका छन्, येशूलाई स्वीकार गरेका छन्। उहाँ मसीह हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँ नै स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ छुटकारा दिनेवाला हुनुहुन्छ भन्ने कुरा यिनीहरूले विश्वास गरेनन्। र यहाँ येशूले चाहिँ यिनीहरूको वास्तविक अन्धोपनलाई उजागर गरिरहेको छ र उहाँले भन्दै हुनुहुन्छ, यस दुष्ट पुस्तालाई कुनै चिन्ह दिने छैन, यस दुष्ट र व्यभिचारी पुस्तालाई कुनै चिन्ह दिने छैन। र प्रिय, हामी देख्दछौँ यो येशू मर्नुभन्दाको घटना हो, तर अझै हामीले देख्छौँ भने, अझै हामीले हेर्छौँ भने येशूको मृत्यु जब भयो, येशू चिहानमा पर्नुभयो र तेस्रो दिनमा उहाँ जीवित भई उठ्नुभयो र उहाँ तमाम मानिसहरूको बीचमा देखा पर्नुभयो। र पनि यी फरिसीहरूले, यी धर्मगुरुहरूले येशूलाई विश्वास गरेनन्। येशूले गर्नुभएको चिन्ह र चमत्कार यो तमाम चाहिँ प्रमाणहरू, यथेष्ट प्रमाणहरू उनीहरूको अगाडि छर्लङ्ग थियो र अझै त्योभन्दा ठुलो प्रमाण स्वयं येशू आफै हुनुहुन्थ्यो कि उहाँ मृतकबाट बौरी उठ्नुभयो, उहाँ जीवित हुनुभयो, उहाँ मरेकै मरै हुनु भएन र तेस्रो दिनमा उहाँ जीवित भएर पनि यी धर्मगुरुले, फरिसीहरूले येशूलाई विश्वास गरेनन्। मत्तीको पुस्तक 28 अध्यायमा तपाईँहरूले मसँग खोल्नुहोस् त, अन्तिम अन्तिममा पाउनुहुन्छ 28 अध्याय। यहाँ यो घटना हामी पाउँदछौँ। 28 अध्यायमा यहाँ येशूको मृतकबाट पुनरुत्थान भएको छ र यहाँ के भइरहेको छ हेर्नुहोस् त। जब येशू मृतकबाट पुनरुत्थान हुनुभयो, त्यो चिहानबाट उहाँ बौरी उठ्नुभयो, निस्कनुभयो र यहाँ के भइरहेको छ 11 पदमा, 28 को 11मा, जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरादारहरू सहरमा गएर मुख्य पुजारीलाई त्यहाँ भएको घटनाहरूको बारेमा खबर दिए। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरेर सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई अर्थात् येशूलाई चोरेर लगेछन्। कतै हाकिमको कानमा यो कुरा पुगिहाल्ला भन्ने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले सो पैसा लिए र सिकाए बमोजिम गरे र यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ। अब यहाँ हेर्नुहोस् त, यी धर्मगुरुहरूले के गरे, सिपाहीहरूलाई पैसा दिँदैछ कि नभन्नु कि येशूको चेलाहरूले लगेर गएछ, चोरेर लगेछ भनेर भनिदिनु त्यो हाकिमलाई। वास्तवमा येशू चिहानबाट पुनरुत्थान हुनुभयो, उहाँलाई कसैले लगेको होइन चोरेर। अनि योभन्दा ठुलो चिन्ह के हुन सक्छ त प्रियो? उहाँले गुगोलाई बोल्ने तुल्याउनु भयो, बहिरोलाई सुन्ने तुल्याउनु भयो, पक्षघातीलाई उहाँले निको पार्नुभयो, भूत आत्माहरू निकाल्नुभयो, पानीमाथि उहाँ हिँड्नुभयो, उहाँ अन्धोलाई दृष्टि दिनुभयो। त्यति मात्र नभएर यो येशूले मानिसहरूको जीवनमा उहाँले गर्नु मात्र भएन, स्वयं येशू आफू यथेष्ट प्रमाण हुन्छ। उहाँ मृतकबाट बौरी उठ्नुभयो, मृत्युलाई उहाँले जित्नुभयो, मृत्युले उहाँलाई छेक्न सकेन, उहाँ स्वयं चाहिँ चिहानबाट बौरी उठ्नुभयो र पनि यी धर्मगुरुले, यी फरिसीहरूले येशूलाई विश्वास गरेका छैनन्। अनि यो उनीहरूको हृदयको पापको अन्धोपनको पराकाष्ठा स्पष्ट रूपमा यहाँ झल्किन्छ। प्रिय, स्वयं पुनरुत्थानको प्रभुलाई यिनीहरूले विश्वास गरेनन्। त्यसै कारणले पावलले कोरिन्थीमा जब उहाँको सुसमाचारको प्रचारमा कोरिन्थीको मण्डलीलाई भनिरहनुहुँदा चाहिँ उहाँले भन्नुहुन्छ, कोरिन्थीको पुस्तकमा तपाईँहरूले मसँग फेरि खोल्न सक्नुहुन्छ, कोरिन्थीको पुस्तक 1 अध्यायमा, पहिलो कोरिन्थी 1 अध्यायमा 18 पददेखि तपाईँले हेर्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ। पहिलो कोरिन्थी 1 अध्याय 18 पददेखि लिएर, किनकि नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइसकेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुराई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगको तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। 22, किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रिकहरू बुद्धिका खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूको निम्ति बाधा र अन्य जातिहरूको निम्ति मूर्खता हो। यहाँ स्पष्ट 22 पदमा हामी पाउँदछौँ, किनकि यहुदीहरू चिन्ह माग्छन्, ग्रिकहरू बुद्धिका खोजी गर्छन्। अनि यहुदीहरूले चाहिँ चिन्ह मागिरहेको थियो, अनि यहाँ येशूसँग यिनीहरूले चिन्ह मागिरहेको छन्। अनि येशू पुनरुत्थान हुनुभयो, पुनरुत्थानको प्रभु हुँदा हुँदा पनि यिनीहरूले आरोप लगाइरहेको छ, यिनीहरूले चाहिँ त्यसलाई छलछाम गर्दैछ कि वास्तवमा येशूलाई चेलाहरूले लगेको भनिकन घुस दिँदैछ र उनीहरूले यो कुरालाई सामसुममा पार्न खोजे। वास्तवमा येशू चाहिँ पुनरुत्थान हुनुभएको, उहाँलाई कसैले लगेको भएन, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। यो भन्दा ठुलो यथेष्ट प्रमाण के हुन सक्छ? यो भन्दा ठुलो मिराकल र चिन्ह के हुन सक्छ र? अनि यो सुसमाचारमा यी फरिसीहरूले विश्वास गरेनन्। यो सुसमाचारमा यी फरिसीहरूले विश्वास गरेनन्। यिनीहरूको यिनीहरूको हृदयको कठोरतालाई, यिनीहरूको हृदयको अन्धोपनलाई यहाँ येशूले उजागर गरिरहेको छ। अनि पटक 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 येशूले गर्नुभएको ती कार्यहरू, ती अचम्मका कामहरू, आश्चर्य कामहरू उहाँले गर्नुभएको यी सबै कुराहरूबाट उहाँको ईश्वरत्वलाई उहाँले प्रकट गर्नु हुँदा यी सबै कुराहरू भइरहँदा पनि यी फरिसीहरूले येशूलाई विश्वास गरेनन्। उहाँको पुनरुत्थान भइसक्दा पनि यी फरिसीहरूले विश्वास गरेका छैनन्। अनि यो यिनीहरूको चाहिँ हृदयको कठोरता हो, यो यिनीहरूको चाहिँ हृदयको वास्तविक अन्धोपन हो। यसैकारणले येशूले उनीहरूलाई चिन्ह दिने छैन भन्ने भन्नुभएको छ। अनि त्यसपछि येशू डुङ्गामा चढेर पारिपट्टि जानुभएको घटना हामी पाउँदछौँ। र यो पहिलो बुँदाबाट हामीले के कुरा हेर्दैछौँ भन्दाखेरि प्रियो, यहाँ फरिसीहरूको चाहिँ कठोरतालाई, यिनीहरूको चाहिँ वास्तविक अन्धोपनलाई येशूले प्रहार गरिरहेको हामी पाउँदछौँ। र यिनीहरू वास्तवमै अन्धो मानिसहरू थिए। यद्यपि यिनीहरूको निम्ति चाहिँ धर्मशास्त्र, पुरानो करारहरू उनीहरूको लागि थिए र यद्यपि यिनीहरूको निम्ति चाहिँ प्रशस्त चिन्हहरू थिए र अझै पनि यिनीहरूले चिन्ह मागिरहेका छन् र यिनीहरूले एकपछि एकपछि चिन्ह येशूले देखाइरहँदा चिन्ह मागिरहेका छन्। यस मानेमा कि यिनीहरूले येशूलाई परीक्षा गर्नलाई चिन्ह मागिरहेका छन्। येशूमाथि विश्वास गर्न, उहाँ प्रभु हुनुहुन्छ भने स्वीकार गर्नलाई होइन, तर येशूलाई अझै प्रश्न गर्नलाई, येशूलाई चाहिँ बाधा दिनलाई, येशूलाई चाहिँ अप्ठ्यारो पार्नलाई अनेकौँ यिनीहरूले चाहिँ युक्ति जुक्ति रणनीति रचिरहेका छन्। र यहाँ चाहिँ यिनीहरूको वास्तविकतालाई येशूले प्रष्ट रूपमा बताइरहेको छ, यिनीहरू वास्तवमा अन्धो छन्। राजा प्रिय, यो भवनमा फरिसीहरू झैँ तपाईँ कठोर हुनुभएको त छैन? फरिसीहरू झैँ तपाईँ कठोर हुनुभएको त छैन? बाइबलमा येशूले गर्नुभएको मनग्गै चिन्ह र आश्चर्यकर्महरू छन्। येशू स्वयं मृतकबाट पुनरुत्थान हुनुभएको यथेष्ट प्रमाणहरू हामी पाउँदछौँ। उहाँ साँच्चै नै पुनरुत्थानको प्रभु हुनुहुन्छ, उहाँ साँच्चै नै परमेश्वर हुनुहुन्छ। बाइबलमा यथेष्ट प्रमाणहरू हामीले पाइरहँदा, सुनिरहँदा, सुसमाचार सुनिरहँदा, बारम्बार यो कुराहरू तपाईँले देखिरहनुहुँदा, बाइबलमा स्पष्ट रूपमा बताइरहँदा अझै पनि फरिसीहरू जस्तो तपाईँ पनि आफ्नो हृदयलाई कठोर गरिरहनु भएको छ। अझै पनि उहाँको त्यो सुसमाचारलाई, वास्तविक सुसमाचारलाई तपाईँले सुनिरहँदा, सुन्न पाइरहँदा, पटक पटक येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यी सबै वचनको स्पष्टताबाट, वचनको प्रकाशमा, स्वयं बाइबलमा र पास्टरहरूले गरिरहेको प्रचारबाट स्पष्ट प्रचार भइरहँदा र त्यहाँ हामीले देखिरहँदा अझै पनि तपाईँले आफ्नो हृदयलाई कठोर बनाइरहनु भएको छ। र तपाईँ पनि यही फरिसी जस्तै अन्धोपनमा हुनुहुन्छ कि त? तपाईँले आफ्नो हृदयलाई जाँच्नुहोस्। र म तपाईँहरूलाई भन्दछु, यदि जो जति अझै पनि आफ्नो हृदयलाई कठोर बनाइदिए, फरिसीहरू जस्तै आफ्नो हृदयलाई कठोर पारिकन येशूको सुसमाचारलाई तिरस्कार गर्ने, विश्वास नगर्नेहरूलाई म फेरि आह्वान गर्दछु, वचन स्पष्ट छ र छर्लङ्ग छ। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँले गर्नुभएका थुप्रै कामहरू चाहिँ हाम्रो लागि चाहिँ स्पष्ट बाइबलमा बताएका छन्। यथेष्ट थुप्रै प्रमाणहरू, स्वयं उहाँ पुनरुत्थान हुनुभएको प्रमाण हाम्रो निम्ति अझै ज्वलन्त, हाम्रो निम्ति चाहिँ विश्वास गर्ने यथेष्ट त्यो एकदम ठुलो प्रमाण हाम्रो लागि छ भनेदेखिलाई किन तपाईँ आफ्नो हृदय कठोर पार्नुहुन्छ र त्यो सुसमाचारलाई तिरस्कार गर्नुहुन्छ? त्यो परमेश्वरलाई तपाईँ किन तिरस्कार गर्नुहुन्छ? येशू कहाँ आउनुहोस्, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ कहाँ भागेर आउनुहोस्। उहाँ साँच्चै नै प्रभु हुनुहुन्छ, उहाँ जिउँदो प्रभु हुनुहुन्छ, उहाँ कहाँ आउनुहोस्। त्यति मात्र नभएर प्रिय, तपाईँहरू यतिका वर्षसम्म चर्च आइरहनु हुँदा, यतिका वर्षसम्म चर्च आइरहनु हुँदा तपाईँहरूले आफ्नो हृदयलाई फरिसीहरू जस्तै पारिरहनु भएको छ कि? फरिसीहरूले आफ्नो फरिसीको ढोङ्गीपनलाई चाहिँ यसरी उनीहरूले देखाउँदैछ, हामी त ठिक छौँ, हामीमा त केही पाप छैन, हामीले अरू अरू मान्छेहरूभन्दा हामी राम्रो छौँ, तिनीहरूले यही भन्दै गर्थे र अरूलाई तुलना गरिरहन्थे। र उनीहरू फरिसीहरूले चाहिँ आफ्नो पापलाई देख्दैनथे, फरिसीहरूले चाहिँ आफ्नो पापलाई उनीहरूले खोज्दैनथे, उनीहरूले अरूहरूको पापलाई मात्र औल्याउने र अरूहरूको पापलाई मात्र हेर्ने गरिरहन्थे र उनीहरूको वास्तविक आफ्नो पापलाई उनीहरू कहिले पनि हेर्ने प्रयास गरेनन्। कतै तपाईँहरू त्यस्तै हुनुहुन्छ कि र भन्दै हुनुहुन्छ कि म अरूभन्दा राम्रो छु, मैले पाप गरेको छैन, म ठिक छु, म नियमित चर्चमा आउँछु, अरूभन्दा मैले बुझेको छु बाइबल, अरूले भन्दा मैले नियमित रूपमा भेटी दिइरहेको छु चर्चमा। के तपाईँ यस्तै सोच्दै हुनुहुन्छ र आफैमा भर पर्दै हुनुहुन्छ र फरिसीहरूको ढोँगीपनको ढोङ तपाईँले पनि रच्दै हुनुहुन्छ कि? तपाईँले आफ्नो हृदयलाई जाँच्नुहोस्, येशूमा फर्कनुहोस्, यी सबै कुरामा तपाईँ भर नपर्नुहोस्, यी सबै तपाईँले गर्ने अभ्यासहरूमा तपाईँ आफूलाई आश्रित नपार्नुहोस्, यसमा निर्भर नहुनुहोस्, परमेश्वरतर्फ फर्कनुहोस्, सुसमाचारतर्फ आउनुहोस्, मारिनु भएको थुमातर्फ तपाईँ फर्कनुहोस्, किनभने उहाँमै मात्र परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँको वास्तविक अन्धोपनलाई उहाँले बचाउनुहुन्छ। हामीले पहिलो बुँदाबाट फरिसीहरूको अन्धोपनलाई हेऱ्यौँ भने दोस्रो बुँदामा हामी चेलाहरूको मन्दोपनलाई फेरि हेर्नेछौँ। जब येशू डुङ्गामा चढेर पारीपट्टि जानुभयो भने 14 पदमा यहाँ हामी हेर्छौँ भने चेलाहरूले साथमा रोटी बोक्न बिर्सेको थिए र डुङ्गामा तिनीहरूसित एउटै मात्र रोटी थियो। अनि 15 पदमा के भएको छ? येशूले चेलाहरूलाई यसो भनेर चेतावनी दिनुभयो, तिमीहरू फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रह। येशूले चेलाहरूलाई भन्दै हुनुहुन्छ, फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रह। 16 पदमा त्यसपछि के प्रतिक्रिया आएको छ हेर्नुहोस् त। तर तिनीहरूको साथमा रोटी नभएकोले येशूले यसो भन्नुभएको हो भनी तिनीहरूले आपसमा बहस गर्न लागे। अब उल्टै बुझिदियो यहाँ चेलाहरूलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि येशूले कि तिमीहरू चाहिँ फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रह। अब यहाँ खमिर भन्ने शब्द चाहिँ तपाईँलाई कतिलाई थाहा होला, इङ्ग्लिसमा एस्ट भनेर भन्छ, जो चाहिँ विशेष गरिकन यो तपाईँहरूले बेकरीमा प्रयोग गर्ने पाउरोटीहरूमा, कतिले नेपालीमा सोडा पनि भन्छन्, एक्ज्याक्टली मलाई थाहा भएन सोडा के भन्छन्, तर त्यो जब हालिन्छ भने खमिर चाहिँ त्यसले फुलाउने फुकाउने काम गर्छ, फैलाउने काम गर्छ, फुक्क फुलाउने काम गर्छ, अझ त्यसले चाहिँ बढाउने काम गर्दछ है, खमिरको काम खमिर। अनि यहाँ चाहिँ त्यो बेलामा चाहिँ रोटीमा खमिर हाल्ने प्रचलन थियो। अनि यहाँ येशूले चेलाहरूलाई यसो भन्दै हुनुहुन्छ, फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रह। अब यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ अब येशूले 4000 जनालाई उहाँले खुलाउनु भयो र उनीहरूले चाहिँ अरू उब्रेको रोटीको टुक्राहरू उनीहरूले बोकेनन्, उनीहरूले रोटी बोक्न उनीहरूले बिर्सेको छ र उनीहरूसँग एउटै मात्र रोटी थियो। अब एउटै रोटीले कसरी पुग्छ यिनीहरूले सोचेका छन्। अब चाहिँ गएर रोटी लिनु त त्यहाँ त खमिर हालेको रोटी पाइन्छ। र यहाँ येशूले भन्दै हुनुहुन्छ फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रह। र यिनीहरूले वास्तवमा येशूले भन्न खोजेको तात्पर्य उनीहरूले बुझिरहेका छैनन् र उनीहरूले चाहिँ आफैमा बहस गर्न लागेका छन्। हाम्रो साथमा रोटी नभएकोले येशूले यसो भन्नुभएको हो भने तिनीहरूले बुझिरहेका छन् र त्यसरी उनीहरूले बहस गर्न लागे। 17 पदमा हेर्नुहोस् त, येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भने किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई याद छैन जब मैले 5वटा रोटी ती 5000को बिचमा भाँचेको थिएँ तब कति डालाभरि टुक्राहरू तिमीहरूले उठाएका थियौ? अनि यहाँ चेलाहरूले भन्दैछ 12 डाला उब्रेको थियो, 12 डाला उठाए। अनि 20 पदमा पनि उहाँले भन्दै हुनुहुन्छ, ती 7वटा रोटी र 4000को बिचमा भाँचेको थियो तब कति डालाभरि टुक्राहरू तिमीहरूले उठाएका थियौ? उनीहरूले भने 7। अनि येशूले भन्नुहुन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तब के तिमीहरू अझै बुझ्दैनौ कि मैले 5वटा रोटी, 2वटा माछा, 7वटा रोटी र केही टुक्रा केही माछाहरूबाट 5000 जनालाई, 4000 जनालाई खुलाइरहेको छु भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्दैनौ, तिमीहरूले जान्दैनौ कि मैले अगाडि नै मैले यी सबै कुराहरू गरिसकेँ। जब त्यो थोरैबाट चाहिँ मैले यत्रोजनालाई खुलाइसकेँ, अझै पनि तिमीहरू एउटा रोटी मात्र छौ भनेर तिमीहरू भन्दछौ। तर मैले भन्न खोजेको तात्पर्य तिमीहरूले के बुझिरहेका छौ? अझै पनि बुझ्दैनौ? वास्तवमा येशूले चाहिँ यी चेलाहरूलाई भन्दै हुन्थ्यो, तिमीहरू फरिसीहरूको शिक्षाबाट होसियारी रह। अनि फरिसीहरूले चाहिँ मिक्स शिक्षाहरू दिइरहन्थे, हैन, मिसावटको शिक्षाहरू दिइरहन्थे। उनी कर्मद्वारा व्यवस्था पालन गरेर हामी धर्मी ठहरिन सक्छौँ भन्ने यिनीहरूको शिक्षा थियो र थुप्रै विधि विधान पालन गर्न लगाइरहन्थ्यो। उनीहरूले खतना गर्नलाई चाहिँ मान्छेलाई अराइरहेको थियो। उनीहरूले हुनुभन्दा बेसी चाहिँ उपवास बस्ने चाहिँ उनीहरूले नियमहरू लादिरहेको थियो। उनीहरूले सबात दिन पालन गर्नुपर्छ भन्ने उनीहरूले नियमहरू लादिरहेको थियो। र यस्तो झुटा शिक्षा, यी फरिसीहरूको ढोँगीपनबाट तिमीहरू होसियारी हौ। उनीहरूको शिक्षा, उनीहरूको व्यवहार, उनीहरूको चालचलन, क्रियाकलापबाट तिमीहरू होसियार, आफूलाई बचाऊ, सतर्क रहौ भन्ने कुरा चाहिँ अब यो चेलाहरूले चाहिँ उता रोटीतिर बुझिदियो अर्कोतिर कि अब एउटा रोटी मात्रै छ, के हुने हो? वास्तवमा येशूले त त्यो एउटा रोटीबाट त कति धेरैजनालाई खिलाउन सक्नुहुन्छ, त्यो स्वयं येशूले प्रमाणित गरिसक्नु भएको थियो। र यहाँ यो घटनाबाट हामी के देख्छौँ भने चाहिँ यहाँ चेलाहरूको मन्दोपनलाई हामी देखिरहेका छौँ। र पछि मत्तीको पुस्तकमा हेर्छौँ भने जब येशूले स्पष्ट गर्नुभयो, बल्ल त्यहाँ चेलाहरूले बुझे भनेर चाहिँ बताएको छ। मसँग खोल्नुहोस् त 16 अध्यायमा मत्तीको पुस्तकमा उनीहरूले बुझेको छन्। 16 अध्यायको अन्तिमतिर हेर्नुहोस् त 12 पदमा त्यहाँ तपाईँले पाउनुहुन्छ। 16 अध्यायको 12 पद, मत्तीको 16 12 पदमा यसो लेखेको छ, तब तिनीहरूले बुझे कि उहाँले रोटीको खमिरबाट होइन तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार रहनु भन्नुभएको रहेछ भन्ने कुरा बल्ल उनीहरूले बुझे। येशूले उनीहरूलाई प्रस्ट्याउनु भयो। वास्तवमा चाहिँ येशूले एउटाबाट चाहिँ एउटा रोटी, एउटा ती माछाबाट थुप्रैजनालाई खिलाउन सक्नुहुन्थ्यो। अझै यिनीहरूले चाहिँ येशूले गर्नुभएको त्यो अचम्म कामलाई यिनी बुझिरहेका छैनन्। तर येशूले वास्तवमा यी चेलाहरूलाई त्यो फरिसीहरूको ढोँगीपन र उनीहरूको शिक्षाबाट होसियारी रह भन्ने कुरा सिकाउँदै थियो। तर चेलाहरूले अर्कोतर्फ बुझिरहेका थिए कि रोटी कसरी ल्याउने, खमिर नभएको रोटी कसरी ल्याउने, एउटा मात्रै रोटी छ, के गर्ने। र यहाँ त्यो कुरा त येशूले देखाउनु भयो नि त चेलाहरूको बिचमा। चेलाहरूलाई उहाँले अराउनु भयो नि त, गएर लौ बाँडा, उनीहरूको बिचमा राखिदेऊ, त्यत्र मानिसहरूको बिचमा राखिदेऊ भनेर चाहिँ प्रष्टै रूपमा, प्रत्यक्ष रूपमा येशूले गर्नुभएको त्यो मिराकल, अचम्म कामलाई, त्यो अचम्म कामलाई चाहिँ उनीहरूले देखेका छन् र उनीहरूकै हातबाट येशूले अराउनु भयो, उनीहरूकै हातबाट चेलाहरूले चाहिँ रोटी बाँडेका छन् ती मान्छेहरूलाई र 12 डाला उब्रिएको छ, 7 डाला उब्रिएको छ। तर येशूले भन्न खोजेको तात्पर्य चाहिँ यिनीहरूले बुझिरहेका थिएनन्। वास्तवमा यहाँ चेलाहरूको मन्दोपनलाई हामी देख्दछौँ। चेलाहरूले येशूले भन्न खोजेको के हो भन्ने कुरा यिनीहरूले अझै पनि बुझिरहेका छैनन्। र वास्तवमा येशूले चाहिँ चेलाहरूलाई तिनीहरूबाट होसियारी रहनु, फरिसी र सदुकीहरूबाट होसियारी रहनु, तिनीहरूको शिक्षाबाट, तिनीहरूको चाहिँ ल्याउने ती शिक्षाहरूबाट होसियारी रहनु। तिनीहरूले चाहिँ येशूमा केन्द्रित, साँचो परमेश्वरमा केन्द्रित भन्दा चाहिँ उनीहरू आफूमा केन्द्रित शिक्षाहरू सिकाइरहन्थे। उनीहरूले विधि विधान र धर्म कर्मको कुराहरू सिकाइरहन्थे। उनीहरूले आफूलाई चोख्याउने, शुद्ध पार्ने कुराहरू उनीहरूले सिकाइरहेका थिए। र उनीहरूले चाहिँ उनीहरूको त्यस्तो शिक्षाले, उनीहरूको त्यस्तो व्यवहारले साँच्चै नै चेलाहरूको बिचमा एकदम नराम्रो गलत प्रभाव पार्छ र तिनीहरूलाई नै भरमाउन सक्छ भन्ने कुराले येशूले चेलाहरूलाई होसियारी रहनु, तिनीहरूदेखि होसियारी रहनु, सतर्क रहनु भनेर बताउँदै थियो। तर येशूले भन्न खोजेको यो वास्तविकतालाई चेलाहरूले बुझेका थिएनन्। तर पछि हामी मत्तीको पुस्तकमा हेर्छौँ भने उनीहरूलाई येशूले बुझाउनु भएको छ र उनीहरूले बुझेका छन्। वास्तवमा येशूले शिक्षाको विषयमा बताइरहनु भएको छ कि ती फरिसीहरूको शिक्षाबाट होसियारी, उनीहरूको व्यवहारबाट होसियारी रहनु भन्ने कुरा उनीहरूले बुझेका छन्। प्रियो, मेरो प्रश्न, के तपाईँहरू पनि चेलाहरू जस्तै मन्द त हुनुभएको छैन। येशूले तमाम अचम्मको काम गर्नुभयो। येशूले गर्नुभएका थुप्रै ती अचम्मका कामहरू, येशू स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा उहाँले गरिरहँदा यी चेलाहरू जस्तै हामी पनि, तपाईँ हामी पनि झिलमिल झिलमिल अर्थात् हाम्रो बुझाइहरू पनि अझै मन्द भइरहेको त छैन। प्रियो, येशूले हाम्रो जीवनमा कति धेरै अनगिन्ती कामहरू गर्नुभयो। तपाईँ र मैले एक एक गरी हामी गन्यौँ भने ती गनेर पनि साध्य हुँदैन त। उहाँले हाम्रो परिवार, हामीलाई परिवार दिनुभयो, उहाँले हामीलाई छोराछोरी दिनुभयो, उहाँले हामीलाई साथीभाइ दिनुभयो, उहाँले हामीलाई विश्वासी परिवारहरू दिनुभयो, उहाँले तपाईँ र मलाई घाम, पानी, हावा दिनुभयो, उहाँले तपाईँ र मलाई दिनदिनको भोजन उहाँले दिनुभयो, उहाँले तपाईँ र मलाई दिनदिनको पाप पनि उहाँले क्षमा गर्नुभयो। त्यति मात्र नभएर उहाँले आफैलाई कालवरी क्रुसमा हाम्रो पापको निम्ति अर्पण गर्नुभयो र हामीलाई बचाउनु भयो। यी सबै कुराहरू तपाईँ र मेरो जीवनमा सोच्न सकिने, मनन गर्ने हरेक कुराहरूलाई हामी याद गर्छौँ भने, मनन गर्छौँ भने थुप्रै कुरा उहाँले येशूले गर्नुभयो। र पनि कतै चेलाहरू जस्तै हामी पनि अबुझ भइरहेका छौँ कि, चेलाहरू जस्तै हाम्रो बुझाइ मन्द भइरहेको छ कि फेरि हामी येशूले गर्नुभएको काम र त्योभन्दा बढ्ता गरिकन उहाँले दिनदिनमा हाम्रो दैनिक जीवनमा गर्नुभएका तमाम कुराहरू, उहाँले भोजन खिलाउनु भएका यी थुप्रै कुराहरू चाहिँ हामी पृथ्वीमा रहँदाका उहाँले कुराहरू हामीले हेरौँ। त्यति मात्र नभएर तपाईँ र मेरो निम्ति धर्मी येशू कालवरी क्रुसमा मर्नुभएको कुरालाई हामीले फेरि विचार गरौँ। हाम्रो हृदयलाई जाँचौँ, हामी मन्द नहौँ, हामी येशूतर्फ आफूलाई फर्काउँ। र तेस्रो कुरा, पहिलो कुरा हामीले फरिसीहरूको अन्धोपनलाई हेऱ्यौँ, दोस्रो कुरा चेलाहरूको मन्दोपनलाई हेऱ्यौँ भने तेस्रो कुरा अब हामी अन्धोको दृष्टिपनलाई हेर्नेछौँ। 22 पददेखि लिएर अगाडिमा हामी हेर्छौँ भने त्यसपछि उहाँ अर्थात् येशू बेथसेदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। त्यो मानिसहरूले एउटा अन्धो मानिसलाई येशू कहाँ ल्याएको घटना हामी पाउँदछौँ। अनि त्यो मानिसलाई छोइदिनुहोस् भनी येशूसँग तिनीहरूले बिन्ती गरेको छ, अनुरोध गरेको छ। त्यसपछि के भएको छ 23 पदमा, उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अब येशूले चाहिँ यहाँ यो घटनामा के भइरहेको छ भने चाहिँ जब येशू बेथसेदा आउनुभयो, यो बेथसेदा चाहिँ गालिलको किनारतिर हामी पाउँदछौँ, गालिलको झिलतिर, गालिलको एरियातिर हामी पाउँदछौँ है। र यो मानिसहरूको बिचमा अब येशू एकपछि होइन, येशूको एकपछि अर्को मानिसहरू पुरा पछि लागेको छ, भिडहरू लागिरहेको छ। अब यहाँ चाहिँ अन्धो मानिस ल्याइएको छ र यो अन्धो मानिसलाई छुनलाई अथवा निको पारिदिनलाई येशूसँग बिन्ती गरेको छ। अब येशूले चाहिँ त्यो मान्छेलाई त्यो गाउँबाट अथवा त्यो ठाउँबाट बाहिर ल्याउनु भयो। अब स्पष्ट रूपमा किन ल्याउनु भयो हामीलाई थाहा छैन, यो घटनाले केही स्पष्ट बताएको छैन, तर हुनसक्छ त्यहाँ भिडहरू अति धेरै थियो होला, त्यो कारणले हुनसक्ला। र अझै येशूले त्यो मान्छेलाई स्पेसिफिक एकदम विशेष तरिकाले समय दिएर केही त्यो मान्छेलाई उहाँले गर्नुपर्ने कार्य र दिनुपर्ने शिक्षा हुनसक्छ, त्यस कारणले चाहिँ उहाँले त्यो मान्छेलाई त्यो गाउँबाट बाहिर ल्याउनु भएको हुनसक्छ। र तर हामी त्योभन्दा अझै कुरा के पाउँछौँ भने यहाँ भइरहेको घटनालाई हामी हेरौँ के भइरहेको छ। अनि यहाँ येशूले के गर्नुभयो भने त्यसको आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? यहाँ येशूले उसको आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी त्यसलाई सोध्नुभयो। अब यो एउटा चाहिँ मिन्स हो, एउटा चाहिँ के भन्नु त्यो थुक्नु, त्यो बेलामा थुकेर कुनै चिज यस्तो लेपन गर्नु, त्यो चाहिँ एउटा चाहिँ निको पार्ने एउटा पद्धति, एउटा तरिका थियो। अब हामीलाई अचम्म लाग्न सक्ला किन थुक्नु भयो है, कस्तो फोहोरी होइन, यस्तो लाग्न सक्छ होइन, कस्तो फोहोर भन्ने लाग्न सक्छ। तर यहाँ चाहिँ एउटा चाहिँ निको गर्ने एउटा चाहिँ माध्यम तरिका त्यो थियो। त्यो विभिन्न तरिकाले यसरी यसुले गर्नुहुन्थ्यो। कहिलेकाहीँ हातले छुनुहुन्थ्यो, कहिलेकाहीँ थुक लगाएर लेपन गर्नुहुन्थ्यो, यसरी चाहिँ विभिन्न तरिकाले गर्नुहुन्थ्यो। एउटा चाहिँ माध्यम हो। अब स्पष्ट रूपमा बताएको छैन किन चाहिँ थुक्नु भयो, कि नथुके पनि हुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट रूपमा बताएको छैन। तर एक तरिकाले हामी हेर्छौँ भने यसुले चङ्गाई गर्ने एक तरिकाको चाहिँ माध्यम हामीले बुझ्नु पर्दछ। यहाँ हामीले यो देख्दछौँ। र उहाँले चाहिँ आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्दैछौ? अनि त्यस मान्छेको प्रतिक्रिया के छ भन्दाखेरि, अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। अनि 25 पदमा तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एक टक लाएर हेऱ्यो, त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। अब यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ यो दृष्टिविहीन अर्थात् अन्धो मान्छेलाई येशूले दृष्टि दिनुभएको छ र येशूले यो दृष्टिविहीन मान्छेलाई निको पार्नु भएको छ। त्यो समयमा लुलो, लङ्गडो, बहिरो अनि त्यो पक्षघाती, प्यारालाइसिस भन्छ होइन इङ्ग्लिसमा, प्यारालाइसिस, पक्षघाती, यस्ता थुप्रै शारीरिक दुर्बलता भएका मानिसहरूलाई त्यो बेलामा प्राय फरिसीहरूले कुदृष्टिले हेर्ने चलन थियो। र उनीहरूले के बुझ्थ्यो भन्थे, यसको बाउबाजेको पापले गर्दा यसले यो भोग्नु परेको छ। अहिले हाम्रो समाजमा पनि कता कतै त्यस्तै मान्छेहरूले भनिरहेका हुन्छन्, यसको बाउबाजेको पापले या यसको पापले गर्दा हुनसक्छ यसले चाहिँ यो अन्धो भएको, यो लुलो भएको, यो लङ्गडा भएको, यो भनौँ न चाहिँ यो पक्षघाती भएको अथवा प्यारालाइसिस भएको, यस्तो प्रकारको चाहिँ मनस्थिति त्यो बेलामा चाहिँ फरिसीहरूले लिइरहन्थ्यो र त्यो प्रकारले त्यस्तो दृष्टिले हेरिरहन्थ्यो। अनि यो यसको पापको कारणले गर्दा यो यस्तो भएको छ, यसको पापको कारणले गर्दा यो मान्छे चाहिँ गुङ्गो भएको छ, यसको पापले गर्दा यो मान्छे बहिरो भएको छ, यसको पापको कारणले गर्दा यो पक्षघाती भएको छ, यसको पापले गर्दा यो अन्धो भएको छ भनेर फरिसीहरूले त्यसरी चाहिँ लिँदथ्यो। अर्थात् उनीहरूले तुच्छ, नीच, उनीहरूलाई हेर्ने दृष्टिकोण, त्यस्तो मान्छेहरूलाई हेर्ने दृष्टिकोण, ओहो छिछि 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 पापी मान्छे हो, छिछि छिछि पापी मान्छे हो, कुष्ठरोगीहरूलाई पापी मान्छे हो, उनीहरू कुष्ठरोगीको नजिक नै जाँदैन थियो होइन। यस्ता उनीहरूको चाहिँ त्यो मनस्थिति थियो। र यी पापको कारणले गर्दा यी सबै कुराहरू भएको भनेर ती मानिसहरूलाई अवहेलना गर्दथ्यो। तर यहाँ यस्तो अचम्म कुरा भइरहेको छ, जसलाई तिरस्कार गर्छ, जसलाई छिछि भनेको छ, जसलाई अवहेलना गरेको छ, जो चाहिँ समाजबाट वञ्चित छ, जसलाई चाहिँ इन्कार गरिएको छ, जसको नजिक जाँदैन, जसलाई चाहिँ पापी भनेर भन्छ, त्यही त्यस्ता मान्छेलाई धर्मी येशूले छुनु भएको छ, आफ्नो अपार अनुकम्पम कृपा अर्थात् दया देखाउनु भएको छ र यो अन्धो मानिसलाई उहाँले दृष्टि दिनुभएको छ। अनि यसले के देखाउँछ भने प्रभु यति दयालु प्रभु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ र उहाँले यो मान्छेमाथि उहाँले दया देखाउनु भयो, उहाँलाई छुनुभयो, त्यो व्यक्तिलाई छुनुभयो, चङ्गा गर्नुभयो, निको पार्नुभयो। र वास्तविक यो मान्छेको दृष्टिविहीन मान्छेको यो अन्धोपन समाधान भएको छ र यो अन्धोले देख्न पाएको छ। र येशूले उसलाई भनेको छ, गाउँतिर नपस्नु भनी हुकुम गर्यो र घर पठाउनु भयो। सायद फरिसीहरूबाट, विभिन्न मानिसहरूबाट अझै येशूलाई समस्या आउँछ भनेर हुन सक्ला। येशूको आफ्नो समय अझै आएको थिएन, उहाँको ठिक समय आएको थिएन, त्यस कारणले चाहिँ उहाँले यसो भन्दै हुनुहुन्थ्यो। तर ओभरअल यो खण्डमा 22 देखि लिएर 26 पदमा हामी के देख्छौँ भने चाहिँ येशूले एउटा दयनीय भएको दयनीय मान्छेलाई, जो वास्तवमा दृष्टिविहीन, शारीरिक रूपमा दृष्टिविहीन छ, त्यो मान्छेलाई उहाँले दृष्टि दिनुभयो, जो सबै मानिसहरूबाट अवहेलित, त्यो समाजमा विशेष गरिकन फरिसीहरूबाट, सदुकीहरूबाट चाहिँ तिरस्कृत भएका एउटा तुच्छ पापी बनिएका मान्छेलाई उहाँले छुनु भएको छ, आफूले आफ्नो दया देखाउनु भएको छ। र यो घटनाबाट हामीले के देख्न सक्छौँ? वास्तवमा हामी यो घटनामा के देख्छौँ भनेदेखि यो अन्धो मान्छे वास्तवमा अन्धो होइनछ। वास्तवमा यो घटनाबाट हामी के देख्न सक्छौँ? यो मान्छे, अन्धो मान्छे वास्तवमा अन्धो होइनछ। अन्धो त त्यो मान्छेहरू जो देख्ने भएर पनि अन्धो थिए, देख्ने भएर पनि अन्धो थिए। र हामी यहाँ देख्दछौँ यो घटनामा वास्तवमा देख्ने मान्छे नदेख्ने भएछ, अथवा देख्ने मान्छेले देखेको छैन, नदेख्ने मान्छेले येशूलाई देखेको छ। अनि येशूलाई देख्नु येशूको अनुग्रहले हो, त्यो मान्छेले येशूलाई देखेको छ। फरिसीहरूको आँखा थियो, कान थियो, मुख थियो, सबै कुरा उनीहरूले देखेको थियो। वास्तवमा उनीहरूले चाहिँ येशूलाई देखेन, येशू को हुनुहुन्छ भनेर। तर वास्तवमा यो अन्धो मान्छे वास्तवमा अन्धो थियो, तर जब येशूले आफ्नो अनुग्रह देखाउनु भयो, यो मान्छेले देख्यो। नदेख्ने मान्छेले येशूलाई देख्यो, तर देख्ने मान्छेले येशूलाई देखेन, येशूलाई चिनेन, येशू को हुनुहुन्छ भनेर। तिनीहरू शारीरिक रूपमा देख्ने थियो र तिनीहरू आत्मिक रूपमा अन्धो थियो फरिसीहरू। तर जो शारीरिक रूपमा अन्धो थियो ऊ आत्मिक रूपमा उसले देख्ने दृष्टि पायो। हो, यहाँ शारीरिक रूपमा नि उसले दृष्टि पाएको छ, तर यसले के चित्रण देखाउँदै हुन्छ भने वास्तवमा उसले शरीर रूपमा नदेख्ने मान्छेले आत्मिक रूपमा येशूलाई देखेको छ, किनभने येशूको दया त्यो व्यक्तिले पाएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, आज यो भवनमा जतिजना आत्मिक रूपमा अझै अन्धो हुनुहुन्छ भने येशू कहाँ आउनुहोस्, उहाँले मात्र तपाईँलाई दृष्टि दिनुहुन्छ, किनभने उहाँ संसारको ज्योति हुनुहुन्छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ। त्यस कारणले चाहिँ तपाईँको शारीरिक दृष्टि तपाईँ होला, तपाईँ हेर्नमा ह्यान्डसम होला, जवानहरू फिजिकल्ली तपाईँ हिष्टपुष्ट होला, कतिजनाहरू चाहिँ सुन्दर होला तपाईँहरू। अनि तपाईँहरूको फिजिकल्ली रूपमा, शारीरिक रूपमा तपाईँहरू आफूलाई बडो सुन्दर, बडो ह्यान्डसम, बडो चाहिँ राम्रो, बडो सुन्दर त तपाईँले देख्नु होला, तर हुनसक्छ तपाईँ आत्मिक रूपमा अन्धोपन होला। त्योभन्दा दयनीय, त्योभन्दा चाहिँ दुःख लाग्दो परिस्थिति के हुनसक्छ तपाईँको निम्ति? त्यस कारणले प्रिय हो, तपाईँको सुन्दरतामा, तपाईँको बलमा, तपाईँको त्यो बडीमा, तपाईँको कुनै पनि शारीरिक त्यो बनावटमा तपाईँ घमण्ड नगर्नुहोस्। वास्तवमा तपाईँ शारीरिक रूपमा सबै कुरा ठिकठाक भए तापनि आत्मिक रूपमा तपाईँ अन्धो हुन सक्नुहुन्छ होला। त्यस कारणले तपाईँ येशू कहाँ आउनुहोस्। येशू संसारको ज्योति हुनुहुन्छ। आमेन। येशू कहाँ आउनुहोस्, उहाँले तपाईँलाई दृष्टि दिनुहुन्छ। प्रिय, तपाईँ र म साँच्चै नै हाम्रो वास्तविक विगतलाई हेर्छौँ भने वास्तवमा तपाईँ र म पनि अन्धो थियौँ, अन्धो थियौँ, आत्मिक रूपमा अन्धो थियौँ। तर उहाँले हामीलाई दृष्टि दिनुभयो, उहाँले हामीलाई दृष्टि दिनुभयो र त हामीले उहाँलाई देख्यौँ, र त हामीले उहाँलाई चिन्यौँ। हामी अन्धो मानिसहरू थियौँ, आत्मिक रूपमा अन्धो थियौँ। ख्रिस्टमा आउनुभन्दा अगाडि हाम्रो विगत यही थियो, तर उहाँको दया र कृपाले हामीले दृष्टि पायौँ, हामीले उहाँलाई देख्यौँ, हामीले उहाँलाई चिन्यौँ। यो येशूको अनुग्रहले हो। अनि येशू कहाँ आउनेहरूले उहाँको दया र उहाँको कृपा पाउनेछ र उहाँलाई देख्नेछ, उहाँलाई चिन्नेछ। प्रिय, तपाईँ येशू कहाँ आउनुहोस्, येशूमा मात्र तपाईँले दृष्टि पाउनुहुनेछ। ती मानिसहरू धन्य हुन् जसले येशूलाई विश्वास गर्छन्, येशूलाई चिन्छन्। जब येशूको पुनरुत्थानपछि येशू पुनरुत्थान हुनुभयो र चेलाहरूको बीचमा देख्नुभयो, अनि चेलाहरूले भन्यो, हामीले येशूलाई देख्यौँ, हामीले येशूलाई भेट्यौँ। अनि एकजना चेला, येशूको चेलाले भन्यो, थोमाले भन्यो, म जबसम्म येशूको हत्केलामा मेरो औला डोब्दिनँ र कोखामा मैले मेरो औँला राख्दिनँ तबसम्म विश्वास गर्दैन। अनि येशू प्रकट हुनुभयो र वास्तवमै थोमाले चाहिँ येशूको हत्केलामा, काटी ठोकेको हत्केलामा उसले औँला डोबेर कोखामा उसले छाम्यो। र येशूले भन्नुभयो, थोमा तिमीले मलाई देखेर विश्वास गर्यौ, धन्य तिनीहरू मलाई नदेखिकन विश्वास गर्नेहरू। आज ख्रीष्ट शरीरमा हुनुहुन्न, तर जसले यो वचनलाई सुन्छ र येशू उहाँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ र येशूले हाम्रो आत्मिक अन्धोपनलाई उहाँले दृष्टि दिनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ, उहाँ संसारको ज्योति हुनुहुन्छ, उहाँले हामीलाई जीवन दिनुहुन्छ भने उहाँ कहाँ आउनेहरू धन्यका हुन्, धन्यका हुन् जसले नदेखिकन उहाँलाई विश्वास गर्छ। किनभने हाम्रो आत्मिक अन्धोपन उहाँले खोलिदिनु भएको छ र हामी नदेख्ने मान्छे देख्ने भएका छौँ। हामी विश्वास गर्न नसक्ने मान्छेहरू, विश्वास गर्नै नसक्ने मान्छेहरू विश्वास गर्न उहाँले तुल्याउनु भएको छ। यो उहाँको अनुग्रह हो। अहो, कति अचम्मको अनुग्रह तपाईँ र मैले पाएका छौँ ख्रीष्ट येशूमा। हामी पापी मानिस उहाँको अनुग्रह पाउने योग्यकै मानिसहरू होइनौँ, र पनि उहाँले कालवरी क्रुसमा आफ्नो प्राण अर्पण गरिकन तपाईँ र म जस्तो पापीलाई बचाउनु भयो र पवित्र आत्माद्वारा हाम्रो हृदयलाई उहाँले पुनर्जीवित पार्नुभयो र उहाँले तपाईँ र मलाई देख्ने तुल्याउनु भयो। अहो, कति अचम्मको अनुग्रह ख्रीष्टमा हामी पाउँदछौँ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दियोस्।